गुड मर्निङ। 2082 साल मङ्सिर 21 गते यतिखेर हामी सल्लेरी जाँदैछौँ। मेरो श्रीमान चाहिँ पैदल हिँडिरहनु भएको छ र खोला सुसाइरहेको आवाज आएको छ। यो खोला यस्तो राम्रो कञ्चन पानी छ कि खोलामा खोला कल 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 बगिरहेको छ। हामी चाहिँ हिँडिरहेको छौँ। यहाँको वरिपरिको वातावरण यति राम्रो छ कि अब शब्दमै व्यक्त गर्न नसकिने छ। एकदम चिसो चिसो हावाको छ। यहाँको भूगोल यति असाध्यै राम्रो छ, भौगोलिक छ। यहाँ जङ्गल, खोला नाला र यस्तो राम्रो वन जङ्गल छ कि अब यो म भिडियोमै देखाउन चाहन्छु। यहाँको हेर्नु न, हामी सोलुखुम्बु जिल्लामा यस्तो मजासँग बुढाबुढी पानीमा मुख धुँदै हुनुहुन्छ। अब यो पल फेरि हाम्रो फर्केर आउँदैन। हामी यहाँ आएका छौँ यो समयको
हर हर गङ्गे।
सदुपयोग गर्नको लागि, सम्झनाको लागि हामी यो भिडियो बनाउँदैछौँ।
ओ हर हर गङ्गे गौरी।
र हेर्नु यति राम्रो, यस्तो सफा पानी, न धुलो धुवाँ न कोलाहल केही छैन, शान्त बस आवाज छ त चराचुरुङ्गीको र खोलाको कलकल आवाज।
जाँदै
उहाँ दुईटा लौरो टेकेर हिँडिरहनु भएको छ। उहाँको सहारा अहिले लौरो छ। यो जिन्दगीको बुढेसकालसम्मको सहारा हो। त्यही भएर उहाँ अहिलेदेखिबाट अनुभव बटुल्दै हुनुहुन्छ लौरो टेकाइको, पछिलाई सहज होस् भन्नको लागि।
छिटो हिँड्नु पऱ्यो तिमी। अलिक उताबाट अलिक छिटो छिटो।
उहाँले चाहिँ भन्दै हुनुहुन्छ कि अलिक छिटो गएर भिडियो बनाऊ भन्नुभयो। मलाई चाहिँ अलि अगाडि यो चाहिँ मसँग आइरहेछ, मसँग चाहिँ यो उहाँको जतिको अभ्यास छैन, म अलि फोटो भिडियो कम गर्छु।
तिमी अलिक अगाडि जानुपर्छ कि। आउनु
र अहिले म यसो बाटोमा आउँदाखेरि सोच्दैछु कि मैले अहिले इङ्ग्लिसको इन्टरभ्यू लिनु भएको थियो मेरो, मैले चाहिँ हरेक दिन त्यसरी बनाएर हाल्यो भने मेरो इङ्ग्लिस धेरै सुधार हुन्छ भन्ने मलाई लागेर अब मैले पिके पिकको ट्रेकको चाहिँ 4 दिनको चाहिँ इङ्ग्लिसमा आफूलाई जस्तो आउँछ त्यो मेरो आवाजसहित पोस्ट गर्ने सोच बनाएकी छु। कस्तो मजा, चिसो हावामा लहर लहर सडक हिँड्दाको मजा नै छुट्टै छ। हामी चाहिँ बिहानै हिँडेका हौँ, 7:30मा हिँडेको, अहिलेसम्म हिँडिरहेछौँ। अब हामी लगभग 1 बजे पुग्छौँ होला सल्लेरी। सल्लेरी पुगेर हामी त्यहाँ खाना खान्छौँ अनि सम्भवतः आज हामी ओखलढुङ्गा गएर बस्छौँ होला। अब के हुन्छ हेरौँ। यतातिरको भूगोल हेर्नु नि यति राम्रो छ नि। र एउटा गाडी पनि आइरहेको छ। गाडी आएर गाडीलाई बाटो दिन रोकिरहनु भएको छ, किनभने यहाँ धुलो आउँछ।
Thank you, thank you.